जस्तो सर केही समय अगाडि मात्रै पूर्व मेयर तिलक राईले मेयर हर्क साम्पाङलाई विभिन्न प्रकारको उहाँहरूबिच विवाद भइसके पछाडि मेयर हर्क साम्पाङले चाहिँ एडिबीबाट लिएको 2 अर्ब 29 करोड रुपियाँको स्पष्टीकरण माग्दाखेरि उहाँहरूले स्पष्टीकरण दिन सक्नु भएको छैन। फेरि अहिले पनि मेयर हर्क साम्पाङले भनिरहनु भएको छ कि म अब पत्रकार सम्मेलन गरेर सम्मेलन गर्छु, किनभने तपाईँहरूले स्पष्टीकरण दिन सक्नु भएन, किन होला यो भनेर स्पष्टीकरण मागिरहनु भएको छ यति बेला। के भन्नुहुन्छ सर?
अब ऋणमा लिएको पैसाको त साउ मात्रै त्यो आउँदैन, ब्याज पनि दिनुपर्छ। त्यो पैसाको एकाउन्टेबिलिटी खोज्नु स्वाभाविक हो, हामी सबैले खोज्न सक्छौँ, मेयर धरानको मेयरले मात्रै होइन, त्यो नेपालभित्र हो, मैले पनि खोज्न सक्छु, तपाईँले पनि खोज्न सक्नुहुन्छ। त्यो पैसा कहाँ कसरी ल्याइयो, कहाँ ल्याइयो, कति इन्ट्रेस्टमा ल्याइयो, कति पैसा खर्च गरियो, केमा खर्च गरियो, त्यसको अडिट हुनुपर्छ। अनि त्यो कुरा चाहिँ जनतालाई सार्वजनिक रूपमा सुसूचित गर्नलाई खोजेको होला मेयरले। त्यो नराम्रो कदम होइन, राम्रै कदम हो। र पूर्व मेयरले पनि हामीले यति ऋण ल्याएका थियौँ, यो कर्म काम गरेर हामीले यसरी यो पैसा खर्च गऱ्यौँ भन्न सक्नुपर्छ। र त्यो पैसा खर्च गर्दाखेरिको अब जुन श्रेष्ठ कागजहरू छन्, लेखाले उठाएका टिप्पणीहरू, पेमेन्टका मोडहरू जुन छन्, त्यो सबै अध्ययन गऱ्यो भने भ्रष्टाचार गरेको छ कि छैन पत्ता लागिहाल्छ। र त्यस पछाडि त्यो पैसाले बनाएको जुन कन्स्ट्रक्सन छ, काम गरिएको छ, त्यो कहाँ काम गर्यो त्यसको टेक्निकल अडिट गर्न सकिन्छ, टेक्निकल अडिट गर्नुपर्छ।
कुन ठाउँमा कसरी कुन शीर्षकमा लगानी गर्यो भन्ने कुराहरू खोजिरहनु भएको छ कि विशेष त?
अब उनीहरूले त्यसमा भ्रष्टाचार गरेका छन् भने नगरपालिकाले छानबिन गरिदिनलाई अख्तियारलाई पत्र लेख्नुपर्छ र जनताको साथ लिएर अघि बढ्नुपर्छ, त्यसको हल निक्लिन्छ।
त्यो त सर यो स्पष्टीकरण मागिसके पछाडि जवाब दिनु सक्नुपर्ने होइन र भने कि के लाग्छ यहाँलाई? यो धेरैजनाले त सर भ्रष्टाचार गरेर खाइयो भनेर आरोप पो लगाइरहेछन् त।
अब जवाब त सार्वजनिक व्यक्तिले सबैले दिनुपर्छ। जस्तो अहिले मैले कुनै ठाउँमा काम भइरहेछ, त्यहाँ भ्रष्टाचार भएको छ भन्ने मलाई लाग्यो भने मैले निवेदन हाल्यो भने मलाई जवाब दिनुपर्छ। त्यो अधिकारीले जवाब दिएन भने मैले राष्ट्रिय सूचना केन्द्रमा गएर निवेदन हालेर पनि त्यो जवाब लिन सक्छु। त्यसले गर्दा मेयरले जवाब मागेपछि मेयर त जनताको प्रतिनिधि हो, अनि मेयरले यो कहाँ कहाँ खर्च भयो, कसरी खर्च गर्नुभएको थियो, मलाई जानकारी पाऊँ भन्दा हुँदा उहाँहरूले खर्च बारे जानकारी दिन सक्नुपर्छ।
हो।
नभए त्यहीँ त्यो आयोजनासँग सम्बन्धित भनौँ नगरमै आएको पैसा थियो होला, त्यो पैसा चाहिँ कसरी खर्च गरेछ भन्ने कुरा त्यहीँ लेखा प्रणालीमा सबै प्रविष्ट भएर रहेको हुन्छ, त्यहीँबाट पनि उहाँले हेर्न सक्नुहुन्छ। एकाउन्टेन्टहरूले त सबै निकालेर उहाँलाई त्यसबारेमा ब्रिफिङ गर्न सक्छन् त्यहाँ अफिसियल कर्मचारीले पनि।
सर यतिखेर नि अब धरानको कुरालाई लिएर हामी अलिकति विषयगत गरौँ। जस्तो धरानमा एउटा नरसिंह मन्दिर चाहिँ व्यक्तिले आफ्नो पक्षमा बनाउन खोजेको भनेर मेयर हर्क साम्पाङलाई त्यहाँका स्थानीयहरूले आएर निवेदन पनि दिनुभएको छ। के भन्नुहुन्छ सर, यो धरानलाई हेर्ने हो भने त भूमाफियाको एउटा जमात नै पनि भनौँ हामी, त्यहाँ धेरै रहेछ।
अब
कुनै बेला सर माथि जलाधार क्षेत्र पनि हाम्रो हो भनेर व्यक्तिगत हो भनेर आइरहेका थिए।
सार्वजनिक सम्पत्ति अब हडप्ने भूमाफियाको अहिले देशैभरि बिगबिगी छ। अब मन्दिरलाई पनि मेरो निजी बनाउने जुन षड्यन्त्र कसैले गर्छ भने त्यसलाई तुरुन्तै कारबाहीमा जानु पर्छ सरकारले, नगरपालिकाले। अब त्यो उनको प्रमाण पुग्ने जमिन छ, उनको नम्बरी जग्गा हो भने त कसैले कुनै पनि व्यक्तिले जो दाबी गर्छ उसको दाबी पुग्ला, होइन भने त्यस्तालाई त्यहाँ लखेट्नुपर्छ, जनताले लखेटिहाल्छन् नि, त्यसमा धेरै टेन्सन लिनु पर्दैन, धरानका जनताले लखेटिहाल्छन् नि।
हजुर सर, धरान 6 पानबारी स्थित नरसिंह भगवान मन्दिरको नाममा चाहिँ व्यक्तिको बनाउने भन्ने कुरा हो त्यो।
अब नरसिंह अवतार भगवानको सार्वजनिक मन्दिरलाई कसैले त्यो खोज्छ भने त्यसलाई फेरि नरसिंह अवतारले नै अन्त्य गर्छ, त्यो कुकर्म लाग्ने गर्नेलाई जनताले नै खेदाउँछन् त्यहाँबाट। सो उनको दाबी नपुग्ने छ भने खेदाउनुपर्छ।
त्यो त सर यो त व्यक्तिले नि, यो व्यक्तिले चाहिँ आफ्नो नाममा दर्ता गर्नका लागि मालपोत कार्यालय सुनसरीमा निवेदन पनि दिइसकेको भन्ने पनि छ।
अब त्यो कहिलेदेखिको उसले त्यो जग्गामा जोतबो गरेको, त्यसको निशा प्रमाण छ कि छैन, नापी अब कति सालको भन्छन् नि यहाँ, 20 सालको नापी, फलानु सालको नापी, अब 18 सालको नापी भन्छौँ नि, जस्तो हामी कुन समयमा नापी हो त्यति बेला उनको हकबो गरेर उनको टिपिएको छ कि छैन, अब उनको जग्गा हो होइन, त्यो त मालपोत कार्यालय, भूमि सुधार व्यवस्था विभागले, नापी विभागले खोजेर त्यसको निर्कल गर्न सक्छन्, त्यसमा छानबिन गर्दा भइहाल्छ, खासै समस्या हुँदैन त्यसमा।
सर यो हाम्रो नेपालमा नि खनजोत गरेकै आधारमा, उपभोग गरेकै आधारमा मेरो हो भन्न मिल्ने अधिकार चाहिँ कानुन चाहिँ छ कि छैन सर? जग्गा जमिन।
कानुन छैन, तर के छ भने पहिला पहाडबाट तराईतिर झर्ने चलन थियो, त्यति बेला जमिनहरू सबै खाली थियो, जमिनको यस्तो मूल्य पनि थिएन। अनि सुकुम्बासी जस्तो भएर जब पहाडबाट मान्छे आउँथ्यो खाली ठाउँमा आफूले खनजोत गर्थ्यो, सरकारले पछि त्यहाँ टोली पठाएर नापिदिन्थ्यो र उनीहरूलाई एउटा निस्सा दिन्थ्यो, पछि त्यो निस्साको आधारमा लामो समय बसेपछि पूर्जा दिने चलन पनि थियो। त्यसरी उनले अब पिता पुर्खादेखि नै त्यो जमिन मतलब काम गर्दै आएका हुन्, उनको अन्त जमिन छैन।
अब उनी त्यो मान्छे सुकुम्बासी हो भने त्यसप्रति एउटा विचार हुन्छ, राज्यले सोच्नुपर्ने। अब अन्त पनि जग्गा जमिन भएको, अब उसको खनजोत पनि नभएको, अब जबरजस्ती इन्क्रोचमेन्ट गर्न खोजेको हो भने त्यसलाई अर्कै ढङ्गको व्यवहार हुनुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो।
त्यही त सर, उहाँले के भन्नुभएको छ भने विशेषतः त्यो जग्गा चाहिँ केही समय अगाडिबाट भोगचलन गर्दै आएको, अहिले चाहिँ त्यो जग्गाको भाउ एकदमै धेरै, लगभग 5 देखि 7-8 करोडको बिचमा त्यो त्यति पर्ने एउटा जग्गा चाहिँ मेरो हो भनेर दाबी गरिरहेको अवस्था छ। त्यो चाहिँ अलिकति अहिले
अब मन्दिर कहिले बनायो, मन्दिरले कहिलेदेखि भोगचलन गर्यो, त्यसको क्षेत्र कति छ त्यो त छुट्याउन सकिन्छ। त्यो त नगर
त्यहाँको स्थानीय मान्छेहरूले भनिसकेका छन् सर, मेयर हर्क साम्पाङको कार्यालयमा आएर यो चाहिँ मन्दिरको जग्गा हो, प्रत्यक्ष रूपमा प्रमाणसहित।
अब ती मानिसको पूर्जा छैन अनि त्यो मन्दिरले पहिलेदेखि भोगचलन गरेछ, जनता मन्दिरको पक्षमा छ भने ती मान्छेले त्यो जग्गा आफ्नो बनाउन सक्दैनन्। नगरपालिकाले पनि त्यसमा एक्सनमा जानुपर्छ, त्यो क्यान्सल गरिदिनुपर्छ उनको र त्यसलाई त्यो जग्गा संरक्षण गर्नुपर्छ, तारबार गरेर अतिक्रमण गर्नबाट रोक्नुपर्छ। जसरी काठमाडौँ महानगरले ठाउँ ठाउँमा गरिरहेको छ त्यही गर्नु पर्यो, त्यही काम चाहिँ धरान नगरपालिकाले गर्नुपर्छ भन्न चाहन्छु।
हजुर, जस्तो सर केही समय अगाडि मात्रै पूर्व मेयर तिलक राईले मेयर हर्क साम्पाङलाई विभिन्न प्रकारको उहाँहरूबिच विवाद भइसके पछाडि मेयर हर्क साम्पाङले चाहिँ एडिबीबाट लिएको 2 अर्ब 29 करोड रुपियाँको स्पष्टीकरण माग्दाखेरि उहाँहरूले स्पष्टीकरण दिन सक्नु भएको छैन। फेरि अहिले पनि मेयर हर्क साम्पाङले भनिरहनु भएको छ कि म अब पत्रकार सम्मेलन गरेर सम्मेलन गर्छु, किनभने तपाईँहरूले स्पष्टीकरण दिन सक्नु भएन, किन होला यो भनेर स्पष्टीकरण मागिरहनु भएको छ यति बेला। के भन्नुहुन्छ सर?
अब ऋणमा लिएको पैसाको त साउ मात्रै त्यो आउँदैन, ब्याज पनि दिनुपर्छ। त्यो पैसाको एकाउन्टेबिलिटी खोज्नु स्वाभाविक हो, हामी सबैले खोज्न सक्छौँ, मेयर धरानको मेयरले मात्रै होइन, त्यो नेपालभित्र हो, मैले पनि खोज्न सक्छु, तपाईँले पनि खोज्न सक्नुहुन्छ। त्यो पैसा कहाँ कसरी ल्याइयो, कहाँ ल्याइयो, कति इन्ट्रेस्टमा ल्याइयो, कति पैसा खर्च गरियो, केमा खर्च गरियो, त्यसको अडिट हुनुपर्छ। अनि त्यो कुरा चाहिँ जनतालाई सार्वजनिक रूपमा सुसूचित गर्नलाई खोजेको होला मेयरले। त्यो नराम्रो कदम होइन, राम्रै कदम हो। र पूर्व मेयरले पनि हामीले यति ऋण ल्याएका थियौँ, यो कर्म काम गरेर हामीले यसरी यो पैसा खर्च गऱ्यौँ भन्न सक्नुपर्छ। र त्यो पैसा खर्च गर्दाखेरिको अब जुन श्रेष्ठ कागजहरू छन्, लेखाले उठाएका टिप्पणीहरू, पेमेन्टका मोडहरू जुन छन्, त्यो सबै अध्ययन गरौँ भने भ्रष्टाचार गरेको छ कि छैन पत्ता लागिहाल्छ। र त्यस पछाडि त्यो पैसाले बनाएको जुन कन्स्ट्रक्सन छ, काम गरिएको छ, त्यो कहाँ काम गर्यो त्यसको टेक्निकल अडिट गर्न सकिन्छ, टेक्निकल अडिट गर्नुपर्छ।
कुन ठाउँमा कसरी कुन शीर्षकमा लगानी गर्यो भन्ने कुराहरू खोजिरहनु भएको छ कि विशेष त?
अब उनीहरूले त्यसमा भ्रष्टाचार गरेका छन् भने नगरपालिकाले छानबिन गरिदिनलाई अख्तियारलाई पत्र लेख्नुपर्छ र जनताको साथ लिएर अघि बढ्नुपर्छ, त्यसको हल निक्लिन्छ।
त्यो त सर यो स्पष्टीकरण मागिसके पछाडि जवाब दिनु सक्नुपर्ने होइन र भने कि के लाग्छ यहाँलाई? यो धेरैजनाले त सर भ्रष्टाचार गरेर खाइयो भनेर आरोप पो लगाइरहेछन् त।
अब जवाब त सार्वजनिक व्यक्तिले सबैले दिनुपर्छ। जस्तो अहिले मैले कुनै ठाउँमा काम भइरहेछ, त्यहाँ भ्रष्टाचार भएको छ भन्ने मलाई लाग्यो भने मैले निवेदन हाल्यो भने मलाई जवाब दिनुपर्छ। त्यो अधिकारीले जवाब दिएन भने मैले राष्ट्रिय सूचना केन्द्रमा गएर निवेदन हालेर पनि त्यो जवाब लिन सक्छु। त्यसले गर्दा मेयरले जवाब मागेपछि मेयर त जनताको प्रतिनिधि हो, अनि मेयरले यो कहाँ कहाँ खर्च भयो, कसरी खर्च गर्नुभएको थियो मलाई जानकारी पाऊँ भन्दा उहाँहरूले खर्चबारे जानकारी दिन सक्नुपर्छ। नभए त्यहीँ त्यो आयोजनासँग सम्बन्धित भनौँ नगरमै आएको पैसा थियो होला, त्यो पैसा चाहिँ कसरी खर्च गरेछ भन्ने कुरा त्यहीँ लेखा प्रणालीमा सबै प्रविष्ट भएर रहेको हुन्छ, त्यहीँबाट पनि उहाँले हेर्न सक्नुहुन्छ। एकाउन्टेन्टहरूले त सबै निकालेर उहाँलाई त्यसबारेमा ब्रिफिङ गर्न सक्छन् त्यहाँ अफिसियल कर्मचारीले पनि।
हजुर।
र त्यसको भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा छानबिन गर्न अख्तियारलाई जिम्मा लगाइदियो हुन्छ।
जस्तो सर यो त्यो लोन एडिबीबाट लिएको लोन भनेको त धरान उपमहानगरपालिकाको पनि लोन हो नै हो।
त्यो धरानका प्रत्येक नागरिकको टाउकाको लोन हो, त्यसको त्यो पैसा सबै नागरिकले तिर्नुपर्छ, त्यो व्यक्तिको
त्यहाँ त अब त्यही त सर, त्यो त स्थानीय त्यहाँको जनताले पनि त सोध्न त मिल्ला नि त सर, कि मिल्दैन?
सबैले मिल्छ। यो हाम्रो देशको, म नेपालको नागरिक, मैले पनि उहाँ गएर खोजीनीति गर्न सक्छु, मेरो पनि हक छ, तपाईँको पनि हक छ, जसले पनि खोज्न सक्छ।
ए भनेपछि त्यहाँको स्थानीय नगरपालिका महानगरको नगरपालिकाको व्यक्तिले मात्रै होइन, हामीले पनि मिल्छ यहाँको भने।
सार्वजनिक सरोकारको कुरामा सबै नागरिकलाई बराबर हक छ, त्यसबारे सुसूचित हुने अधिकार। मेयरले मात्रै सोध्न पाउँछन् भन्ने होइन, मेयरलाई त छ, मेयर त अभिभावक भए, तर हामीलाई पनि सोध्न पाउने अधिकार छ। धरानका हरेक नागरिकले त्यसबारे जान्न पाउने त्यो उहाँहरूको हक सुरक्षित छ, जान्न पाउनुपर्छ।
केही समय अगाडि मात्रै मेयर हर्क साम्पाङलाई चाहिँ केन्द्रबाट बजेट ल्याउनु पर्यो, तपाईँले करोडौँ ल्याउनु पर्यो, अनि संस्थाबाट ल्याउनु पर्यो, विभिन्न ठाउँबाट सङ्घहरूबाट ल्याउनु पर्यो, अनि पो विकास गरेको देखिन्छ त भनेर उफ्रिने तिलक राईज्यू जो पूर्व मेयर हुनुहुन्थ्यो,
त्यो अब उहाँहरूले सिकाइराख्नुपर्ने विषय होइन, त्यो अब मेयरको उहाँ मेयरले विचार गरेर गर्ने हो, कसो गर्दा धरान नगरलाई सजिलो हुन्छ, कहाँबाट बजेट ल्याउनुपर्छ, त्यो अहिले उहाँलाई जनताले अथोरिटी दिएको छ।
उहाँको पालामा के के काम गरे भन्ने क्वेसन पनि त आउला नि सर, कहाँबाट बजेट कति ल्याए?
5 वर्ष अरूले त्यस विषयमा बोल्ने जरुरी छैन। अब तिलक राईले पनि त्यसबारे धेरै चिन्ता लिइरहनु पर्दैन।
हजुर, केही समय अगाडि मात्रै फेरि उहाँले दोस्रो पाइपबाट कोका आएको जुन पहिलाबाट पानी ल्याउनु भएको थियो त्यही ठाउँबाट पानी ल्याउने भनेर चाहिँ जाँदाखेरि हजारौँको त्यहाँ हुल पानी लिनको लागि धराने जनताहरू जाँदै गर्दा वडा नम्बर 20 का वडा अध्यक्षले त्यहाँका आफ्ना स्थानीयहरू ल्याएर बाटो छेके र मेयर हर्क साम्पाङले भन्नु पनि भयो कि यदि हामीले दोस्रो पाइपदेखि पानी लग्दै गर्दा तपाईँहरूलाई पानी सुक्यो भने म दोस्रो पाइपबाट पानी नै लग्दिनँ, तर एकचोटि लगेर हेरौँ भन्नुभयो। के भन्नुहुन्छ सर यसरी बाटो बिचबिचमा छेक्दा?
अब बाटो किन छेके त्यो कुरा अब तिनैले जानुन्। अब काम गर्दाखेरि बाटो छेक्नु हुँदैन। पानीको आवश्यकता पऱ्यो, पानीको अभाव भयो भने नगरमा माग गर्न पाउने वडा अध्यक्षको अधिकार हो, मेयरसँग माग्न पाउँछन्, बाटो छेक्नु पर्दैन। कार्यालयमा गएर कार्यकक्षमा टेबल टक गरेर जनताको समस्या सुनाउन सक्छन्, डेलिगेसन लिएर जान पनि सक्छन्, जनतैको हुल पनि जान पाइन्छ। आफ्नो नगरपालिकामा आफ्नो मेयरलाई भेट्न जान पाइँदैन भने तर बाटोमा गएर छेकिराख्नुपर्ने आवश्यक छैन। अब नगरमा गएर आफ्ना समस्याहरू वडा अध्यक्षले राख्दा हुन्छ, नगर परिषदको बैठकमा राख्दा हुन्छ, अब इन्डिभिजुअल भेटेर मेयरलाई जानकारी गर्न हुन्छ, बाटो छेकिराख्नु पर्दैन, त्यो उहाँको मूर्ख्याइ हो।
भनेपछि उहाँले चाहिँ कार्यालयमा आएर त्यो समस्याको समाधान गर्नुपर्ने।
संवाद गर्नु पर्यो नि, हामीलाई पानीको अभाव छ या के, पानी मात्रै होइन, बाटोको अभाव छ कि पानीको अभाव छ कि अरू केही शिक्षाको स्कुल विद्यालयको अभाव छ कि स्वास्थ्य चौकीको अभाव छ कि, त्यो त नगरमा आएर कुरा गर्नु पर्यो नि त।
त्यो त उहाँले त त्यहाँ के भन्नुभएको छ भने मेयर हर्क साम्पाङले तपाईँ त भिडियो हेर्दै गर्दा तपाईँ एकचोटि कार्यालय आएर कहिले कुरा गर्नुभयो भनेर क्वेसन गर्नुभएको छ। त्यति बेला उहाँ अक्क न मक्क पर्नु भएको छ। भनेपछि उहाँ त कार्यालयमा आएको देखिएन।
अब यसो हो, विरोधको लागि विरोध जस्तो के छ भने नि, अब निदाएको मान्छेलाई जगाउन सकिन्छ, निदाए जस्तो गरेर बुझ पचाएर निदाए जस्तो गर्छ तर निदाएको छैन, त्यसलाई जति घचघच्याए पनि उठ्दैन। अब उनको शैली त्यो शैली होला। अब त्यसरी गर्नुभन्दा सिधै नगरपालिका जाने, आफ्नो समस्याहरू मेयरसँग बसेर साझा गर्ने, अनि आफूले मात्रै त्यो कुरा राख्न सकिँदैन, त्यति क्षमता छैन भने डेलिगेसन लिएर जान सक्छन्, अरू सदस्यहरू पनि हुन्छन् अथवा त्यो वडाका बुद्धिजीवी होलान्, छरछिमेकी हुन्छन्, त्यहाँ उपभोक्ता समूह हुन्छ, उहाँहरूलाई लिएर गएर नगर प्रमुखसँग कुरा राख्दा भइहाल्छ, बाटो छेकिराख्नु पर्दैन।
हजुर, नगर प्रमुखले चाहिँ मेयर हर्क साम्पाङले समन्वय गर्नको लागि खास उहाँले अफिसमा बोलाउनु पनि भएको रहेछ, उहाँले स्पष्टीकरण दिने भएअनुसार, तर नआउनु भएको रहेछ नि त त्यहाँ त उहाँ त।
अब जानु पर्थ्यो, उहाँ जानु भएन, ठिकै छ, अब जाँदा भइहाल्यो। अस्ति बुद्धि पुगेन, उहाँले बाटो छेक्न जानुभयो। अब नगरपालिका कार्यालयमा गएर उहाँले भेट गरे समस्या समाधान हुन्छ, त्यसमा खासै हामीले पनि उहाँले पनि मेयर साहबले पनि चिन्ता लिनु जरुरी छैन। सन्दीप लामिछाने भनेको नेपाल राष्ट्र र नेपालीको शिर उच्चा गराउने एउटा नेसनल हिरो हुन्। नेपालको अन्तर्राष्ट्रिय क्रिकेट उसमा खासै केही प्रभाव थिएन। अब त्यस्तो बेला उनले क्रिकेट खेलेर नेपालको नाम विश्व सामु चिनाए। इभन भारतको यत्रो ठुलो देशको प्रधानमन्त्री समेत अहिले सन्दीप लामिछानेको नाम लिएर अब कण्ठ उनको भनेको मोदीको मुखमा पनि उनको नाम कण्ठस्थ रहेछ।
सन्दीप लामिछानेको तारिफ गरेकै हो।
त्यस्ता मानिसलाई अब विभिन्न उसमा प्रायोजित गरेर हनी ट्र्यापमा पारेर फसाउने काम भयो। यस्तो राष्ट्रिय प्रतिभालाई यसरी फसाउनु एकदम दुःखदायी कुरा हो। अब अदालतले, अघिल्लो अदालतले पनि उनलाई कति 8 वर्ष जेल सजाय दियो भन्ने कुरा सुनेको थियो।
तोकिएको थियो हो।
अब यो बलात्कारको जुन एउटा घटना घटाएको छ, एउटा रङ्गमञ्च जस्तो खडा गरिएर अब तिनलाई अब यहाँ नगरकोट गएको, कहाँ गएको, गौशाला होटलमा गएको, लजमा बसेको, कता गएको भनेर त्यति हुन्छ उनले किन बोलिनन् त्यो बेला? यो सबै ब्ल्याकमेलिङ गर्नको लागि र विश्वकपमा जानको लागि उसलाई सन्दीप लामिछानेलाई रोक्नलाई गरेको प्रपञ्च हो। यसमा म ठोकुवा साथ भन्छु, सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनलाई यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँ प्रतिक्रियावादीहरूको चलखेल भएको छ। अदालतले त्यो कुरा विचार गरोस्, जनताको सडकमा माग हेरोस्, सन्दीप लामिछानेप्रति जनताको क्रेज के छ र त्यसअनुसार अनि कानुन कार्यान्वयनको पक्षमा जाओस्। अदालतले त्यही खालको जनताको भावना बुझेर भर्डिक्सन दियोस् र उनलाई इज्जत साथ हामीले माला लगाएर अब वर्ल्ड कप खेल्नलाई अर्को के भन्नुभयो नि तपाईँले, T20 खेल्नलाई, T20 खेल्नलाई अथवा के के खेल्नुपर्छ त्यो खेल्नको लागि पठाउने व्यवस्था गरियोस् र उनको खेलबाट हामी नेपालीको हामी शिर गर्वले उच्चा भएको छ।
T20 cricket हजुर, विश्वकप
यस्तो गर्व साथ नेपालीको नाम राख्ने मान्छेलाई हामीले अब एडमायर गरेर
हो,
बिदा गरेर खेल खेल्न पठाउनुपर्छ। अदालतले पनि उनलाई फैसला गरिदिएर बाटो फुकुवा गरिदिन्छ भन्नेमा मलाई विश्वास छ।
फैसला गरिदिनुहोस्, विश्वास छ। त्यही त सर, यतिखेर पूर्व क्रिकेट खेल कप्तान पारस खड्काको नाम पनि जोडिरहेको छ। विभिन्न प्रकारले अब उहाँले अस्ति स्ट्याटस पनि लेख्नु भएको छ कि सन्दीप लामिछानेले मलाई फसाइयो, अब म प्रत्येक हरेकको नाम म चाँडै सार्वजनिक गर्छु।
भनेर भन्नुभएको छ नि त।
अब खेल अब एउटा कुरा म के भन्छु, खेल विषयको विशेषज्ञ म होइन।
यसरी हेर्ने हो भने त उहाँलाई त
अब पत्रकारिता गर्दा पनि मैले खेल विषयमा कहिले पनि रिपोर्टिङ गरिनँ, म त्यति जानकार त यस विषयमा छुइनँ। तर पनि जुन अहिले पारस खड्काको नाम उहाँलाई फसाउनुमा हात छ भन्ने खालको कुरा पत्र पत्रिकामा कता कता यस्तै सार्वजनिक सञ्चार माध्यममा उनीप्रति एउटा घुमाउरो पाराले आक्षेप लगाएको देखिन्छ।
शङ्का आशंका।
अब यदि यो हो भने पारस खड्का निकृष्ट व्यक्तित्व रहेछन् भन्ने बुझ्नु पर्यो, किनभने यो देशको नाम उचा पार्ने आफूसँगैको कलिगलाई अब त्यसरी फसाउन खोजिन्छ भने अब यो त धेरै दुःख लाग्दो कुरा हो। तर म एउटा कामना गर्छु पारसले त्यस्तो गरेका नहुन् र पारसमाथि पनि दोष नहोस्। यदि उनले साँच्चीकै त्यस्तो गरेको हो भने जनताले नै तिनलाई त कारवाही गर्नुपर्छ।
जस्तो सर यो सन्दीप लामिछाने अब क्रिकेटको कुरा गर्दै गर्दा देशको अस्तित्वसँग जोडिएको कुरा, सन्दीप लामिछानेले खेल्न पायो भने नेपाल धेरै अगाडि जान्छ भनेर हामीले प्रत्यक्ष पनि देखिरहेका छौँ खेल क्रिकेटमा। तर नि सर यतिखेर कानुन त अब क्वेसन त उठ्ला सर, कानुन त सबैलाई बराबरी हो भन्ने कुरा क्वेसन त उठ्ला। तैपनि सर अब इन्डियामा हेर्ने हो भने जो अब जुन प्रकारको एउटा मुद्दामा केसमा मुसिएका थिए सलमान खान अनि सञ्जय दत्त, उहाँहरूलाई त जेलभित्रै राखेर पनि सुटिङ गराइयो, मुभी खेले। अब हलिउड स्टारहरूले यस्तै गरिरहेका छन् भन्ने न्युजहरू आइराख्दाखेरि सन्दीप लामिछानेलाई खेल्नै रोक्नुपर्ने कारण चाहिँ के हो सर?
अब एउटा कुरा हेर्नुहोस्, होइन म भन्दैछु, अब जुन तपाईँले सञ्जय दत्त भन्नुभयो, सञ्जय दत्त टाढा कानुन भन्थ्यो, आतङ्ककारी कानुन अन्तर्गत पक्राउ परेका थिए।
उहाँको मुद्दा चल्दै गर्छ, खेल्न त दिए भयो नि त, होइन र?
उनले घरमा सरकारद्वारा प्रतिबन्धित हतियार भनौँ न, AK-47 के भन्छ त्यसलाई, त्यो राखेका थिए सरकारको स्वीकृति बिना।
बम राखेको हजुर,
सन्दीप लामिछानेले त्यस्तो हतियार राखेर आतङ्ककारी गतिविधि गरेको होइन। कुनै केटी उनको सम्पर्कमा आइन्, सम्पर्क घुम्न गइन् गरिन् अनि रमाइलो गरिन्, अनि त्यसपछि आएर होटलमा बसिन्।
सबै कुरा मिले महत्त्वमा भयो।
अब उनीहरूमा बिचमा के भयो कसो भयो उनीहरू जानुन्, अनि त्यस पछाडि 22 दिन पछाडि मलाई बलात्कार भयो भनिन्। अब एउटा कलेजमा पढ्ने किशोरी अब संसार घुम्न सक्ने अनि महिनौ महिना सम्पर्कमा रहने अनि त्यस पछाडि लजमा, अनि यो त ब्ल्याकमेलिङ जस्तो लाग्छ मलाई। मलाई मनमा लागेको कुरा त म बोल्न पाउँछु, मलाई बोल्ने हक छ। अब यो सत्य असत्य त अब अदालतले छुट्याउने नै छ, तर अब त्यो ब्ल्याकमेलिङको योजना हो, सन्दीपलाई विश्वकप खेल्नबाट रोक्ने हो र उनको बढ्दो उचाइ लिइरहेछन्, जुन उनको हाइट बढिरहेको छ, अब पर्सनालिटी बढिरहेको छ, त्यसलाई रोक्नको लागि गरेको षड्यन्त्र हो, यसमा कुनै दुविधा छैन म।
भनेपछि जसरी आरोप लगाइयो गौशाला 26 भनेर, कानुन अलिकति महिलाहरूको संरक्षणमा बढी हो कि भन्ने देखिन्छ सर, कि के भन्नुहुन्छ यो सर यो एक प्रकारले?
होइन, अहिले त तपाईँको कस्तो भयो भन्दाखेरि तपाईँको अब वर्षौँ वर्ष महिला पुरुषहरू सँगै बस्छन्, अब लिभिङ टुगेदरमा बस्छन्, उनीहरू बिचमा विभिन्न प्रकारका सम्बन्धहरू कायम हुन्छन्। अनि त्यहाँ त्यसलाई चाहिँ अब फोटोग्राफी गर्ने, के गर्ने, भिडियोग्राफी गर्ने अनि ब्ल्याकमेलिङको साधन बनाइयो। यो कानुनै त्रुटिपूर्ण छ। यो कानुनलाई त अविलम्ब सरकारले अर्को पार्लियामेन्टले अर्को कानुन संशोधन गर्नुपर्छ। यो त सबैलाई जसलाई पनि फसाउन सक्ने भयो। यो कानुनको त म एकदम विपक्षमा छु। तपाईँको के छ भने बलात्कार भयो भने त तुरुन्तै हुनु पर्यो, जानु पर्यो नि त, 15 दिन 7 दिनमा जानु पर्यो, 3 दिनभित्र जानु पर्यो, अनि त्यसको घटना घाउ जाँच्नु पर्यो।
हजुर, सब कानुन संशोधन गर्नै पर्छ।
अब कसैले 24-30 वर्ष अगाडि बलात्कार गरेको थियो भने अहिलेसम्म किन चुप भयो अनि अहिले चाहिँ फेरि आएर किन बोल्ने? अनि यो अब 22 दिन पछाडि 25 दिन पछाडि काठमाडौँमा कुनै प्रहरी चौकी पुग्न 22 दिन लाग्छ, उसले बाहिर ल्याउँछन्, उसलाई बलात्कार भयो भने होटल बाहिर आएर मलाई यस्तो भन्नु कोटाबाट कराउन सक्दैनन्। कसैलाई म व्यक्ति एकजना गौशाला 26लाई भनिरहेको छुइनँ। अनि वर्षौँ वर्ष पछाडि बलात्कार भन्ने, अनि त्यसलाई धुत्नसम्म केटा मान्छेलाई अहिले धुत्नसम्म केटीहरूले धुतेर अनि ब्ल्याकमेलिङको माध्यम बनाएर पछि अनि जब धुत्न पाइँदैन अनि त्यस पछाडि चाहिँ बलात्कार गरौँ भनेर बेइज्जत गर्ने काम भइरहेछ। यो निन्दनीय र लज्जास्पद कुरा हो। यसले नेपाली पुरुषहरूको मात्र होइन, नेपाली महिलाहरूको पनि इज्जत चाहिँ मटियामेट गराइरहेको छ।
हजुर, जस्तो यतिखेर सर जब 18 वर्ष नपुगिँदैन तबसम्मको शारीरिक सम्बन्धलाई पनि बलात्कार नै भनेर सरकारले आफ्नो पक्षमा यदि मुद्दा परिसके पछाडि लिँदो रहेछ क्यारे, होइन, लिँदो रहेछ। जस्तै यसरी हेर्ने हो भने त सर यो रुरल एरियाहरूमा नेपालका थुप्रै ठाउँमा अझै पनि 16-17 वर्षमा बिहे हुने त छ नि सर।
छ ग्रामीण क्षेत्रमा हो 14 होइन 13-14 वर्षकै उमेरमा पनि अहिले हुन्छ बालविवाह छ।
त्यो त विवाह दर्ता गर्ने बेलामा त कानुनमै जाने कुरा हो नि त, त्योभन्दा अगाडि त केस लाग्नुपर्ने हो नि त, नत्र होइन?
बालविवाहलाई कानुनले प्रतिबन्ध लगाएको छ, बालविवाह गरिनु हुँदैन।
तर गरिरहेका छन् नि त सर, होइन?
18 वर्षसम्म बिहा गर्न नपाउने भनेर जुन कुरा भनेको छ त्यो जायज कुरा हो। अब तर के छ भने कोही महिला अब पुरुषसँग, कुनै पुरुषसँग अब यहाँदेखि हानिएर राति राति नगरकोट पनि जान सक्ने, अनि लजका कोठा कोठा जाने, अनि होटलमा बस्ने, झाँडपानी खाने,
सीसीटिभी फुटेजमा क्लियर छ त सर, मेली महत्त्व जस्तो हो।
अल्कोहलिक एक्टिभिटी भनौँ गर्ने, सबै गर्ने, अनि पछि गएर अब महिनौ दिन पछाडि मलाई बलात्कार गरौँ भन्ने यो त ब्ल्याकमेलिङ केस जस्तो मलाई लाग्छ। यसमा कुनै मेरो मनमा दुविधा छैन।
हजुर।
अब यो भन्दा कसैलाई मैले व्यक्तिगत रूपमा भनेको होइन, यो चोट नपुगोस्। तर अहिले अधिकांश बलात्कारको केस भनेर जुन फसाइएका छन्, यहाँ सिनेमामा जो मान्छे हिट हुन्छ, एउटा आफ्नो करियर बनाउँछ, त्यसलाई बलात्कारमा फसाइदिन्छ। यहाँ अब तपाईँको क्रिकेटमा जो अगाडि हुन्छ त्यो अगाडि आउँछ, अब क्याप्टेन बन्छ, त्यो मान्छेलाई बलात्कारमा फसाइन्छ। यहाँ अब भोलि कोही चुनाव जितेर सांसद मन्त्री होला, त्यसलाई फसाइएला। यहाँ युनिभर्सिटीमा पढाउने प्रोफेसर होला, राम्रो डक्टर होला, त्यसलाई फसाइएला। यहाँ कोही बाँकी रहँदैन।
ए भनेपछि ठुलो मान्छे अलिकति
त्यसले गर्दा यो बलात्कार भएको कति घन्टाभित्र या कति दिनभित्र जाने, अनि कस्तो प्रकृतिको बलात्कार भयो, होटलमा गएर सँगै सुत्ने अनि बलात्कार भयो भन्नेलाई चाहिँ यो चाहिँ अब मान्ने नै नहुनुपर्ने हो। यो अब यो कानुनमै संशोधन गर्नु पर्ने अवस्था आइरहेछ।
बलात्कार त भनेपछि त मान्छेलाई एउटा फसाउने विषय जस्तो पो बनाइयो होइन?
यसलाई चाहिँ अब पार्लियामेन्टेरियनहरूले सोचेर कानुनै परिवर्तन गर्नुपर्छ। न्याय कानुन मन्त्रालयले अब यसमा ध्यान पुर्याउनु पर्ने अवस्था छ अहिले।